आजको मिलिजुली नेपालीमा खोप लगाएका र मास्क लगाउँदै हिँडेकाको अनुभव।
अब हामी चाहिँ नियमित रूपमा बालबालिकाहरूसँग घुलमिल गर्नुपर्ने थियो। अहिले सुई लगाइसकेपछि हामीलाई त्यो ढुक्क पनि भयो। लगाउँदाखेरि चाहिँ त्यस्तो गाह्रो पनि केही भएन, लगाइयो। यहाँ नखीपोटसम्म स्कुटरमा आउँदाखेरि नै त्यस्तो गाह्रो अनुभव चाहिँ भएन।
लगाउन पर्छ, यसरी मास्क लगाएर हिँड्नुपर्छ है भन्ने भएर हामीले लगाएर आयौँ।
मास्क लगाएर गएन भने बस्न दिँदैन नि त नि, त्यो पनि हो। अनि आफ्नो लागि पनि त लाउनु पर्यो।
अनि कोरोना भाइरस विरुद्धको दोस्रो डोजको खोप लगाउने सरकारको तयारी कस्तो छ?
दोस्रो मात्राको खोप हामीले पहिलो मात्रा जुन जुन ठाउँमा लगाएका थियौँ ती ती ठाउँहरूबाट, ती ती केन्द्रबाट हामीले खोप लगाउने व्यवस्था गर्ने गरी समन्वय गरेका छौँ।
यी सबै सुनाउन प्रकाश सुन्दास आएको छु। कार्यक्रमको सुरुमा नुवाकोटको कुरा सुनौ। केही दिन अघि म त्रिशुली बजार पुग्दा गर्मी छल्न रुखको शीतलमा बसिरहेका दुईजनासँग भेट भएको थियो। नाम के पर्यो यतापट्टि बस्ने, मेरो दाहिनेपट्टि छेउमा बस्ने बाको चाहिँ?
कृष्णबहादुर नेपाली।
अगाडिपट्टि बस्ने बाको नाम चाहिँ?
तुलसी प्रसाद अर्याल। हजुर, बिरामी भएर त्यहाँ हस्पिटल आएको, त्यहाँ रगत जाँचाइ एकछिन पर्खी रिपोर्ट लिनलाई भन्नुभयो। त्यहाँ मान्छे झ्याउ झ्याउ रहेछ, यहाँ आएर शीतल बसिरहेको। हजुर।
अनि बा?
म बटार जान लाग्यो भत्ता लिनलाई।
वृद्ध भत्ता?
हजुर। अनि यहाँ एकछिन साथी पनि छ जाने, पर्खेर बसिरह।
तपाईँहरू चिनजानेकै साथी हो?
हामी सँगैको एकै ठाउँको।
पल्लो गाउँ चिने जाने नै हो।
तपाईँहरू दुईजनाले त मास्क लगाउनु भएको रहेछ।
लगाउन पर्छ, यसरी मास्क लगाएर हिँड्नुपर्छ है भन्ने भएर हामीले लगाएर आयौँ।
मास्क लगाएर गएन भने बस्न दिँदैन नि त नि, त्यो पनि हो। अनि आफ्नो लागि पनि त लाउनु पर्यो नि।
लगाउनुहोस् है, तपाईँहरूको यत्न गर्नुहोस् भनिराखेको छ उहाँबाट, हामीले त्यही पालना गर्ने।
बा, अनि कहाँ कहाँ जाँदाखेरि मास्क लगाउने गर्नुहुन्छ तपाईँ चाहिँ?
घर छाउन्जेल नलाउने, घरबाट हिँडेपछि लाएर हिँड्ने।
पहिला पहिला यस्तो मास्क लगाउनु भएको थियो?
पाउँछ
भन्ने थाहा पनि थिएन।
तपाईँ चाहिँ कहाँ कहाँ जाँदा लगाउनुहुन्छ त मास्क?
म यताउति हिँड्दाखेरि पनि लाउँछु, अनि घरमा बस्दाखेरि पनि लाउँछु। अर्को मान्छे आफूबाट आएछ भने त्यति बेला चाहिँ झिकेर लाउँछु।
बा, अनि घरबाट निक्लिने बेलामा भनेपछि मास्क त छोडिन्न?
अब यताउति हिँड्दाखेरि त लगाइराख्नु, हात साफ गर्न धुनु भनेर प्रमाण गर्नुभएको छ।
मास्क लगाए जस्तै अरू चाहिँ के के गर्नुहुन्छ त यो कोरोना भाइरसबाट जोगिनलाई?
यसको लागिमा अब सुगर सफामा चाहिँ ध्यान दिइरहिएको छ अहिलेसम्म। साबुन पानीले हात धुने, नुहाइधुवाइ गर्ने, लुगा सफा लाउने।
यस्तो मास्क लगाएर हिँड्नुपर्छ। अब हामीले त गोरु बस्तु काहीँ बालीबाट लान पऱ्यो भने मुखमा लाएर लाने गरेको थियो।
लानु पऱ्यो भने
हजुर, बाली खान्छ भनेर मुखमा चाहिँ लगाइदिने कोर्को,
हो, हाम्रोतिर फुर्लुङ भन्छ त्यसलाई।
हामीले चाहिँ कोर्को भन्छ। ल हेर्नुहोस्, त्यो कोर्को लाएर लिएर जाने गरेको। अब अहिले त मुख आफ्नै मुखमा
भनेपछि अहिले गोरुलाई चाहिँ लगाइँदैन बा त्यो त?
अब अहिले त ओहो गोरु नै छैन हजुर, छैन हजुर, एउटै छैन
गोरु पाल्नै छोड्यो
है।
ट्र्याक्टर।
घर बाहिर निस्कने बित्तिकै मास्क लगाउने, बेला बेला साबुन पानीले हात धोइरहने नुवाकोट त्रिशुलीका कृष्णबहादुर नेपाली र तुलसी प्रसाद अर्याल। अब एकैछिन खोप लगाएकाको अनुभव सुनौ। साथी मल्लिका थापाले महालक्ष्मी माध्यमिक विद्यालय ललितपुरकी शिक्षक रश्मि बरालसँग कुराकानी गर्नुभएको छ।
मैले अस्ति 2077 12 महिना 30 गते चाहिँ लगाएँ। टेकु आउन पनि टाढा पर्ने हुनाले मैले चाहिँ किर्तिपुरमा लगाएको।
कस्तो भयो त कोरोनाको खोप लगाइसकेपछि?
पहिले त कुरा सुन्दाखेरि अरूहरूले लगाउँदाखेरि चाहिँ गाह्रो पनि हुन्छ रे भन्ने कुरा मात्रै सुनिरहेको थियो होइन। अब हामी चाहिँ नियमित रूपमा बालबालिकाहरूसँग घुलमिल गर्नुपर्ने थियो। अहिले सुई लगाइसकेपछि हामीलाई त्यो ढुक्क पनि भयो। लगाउँदाखेरि चाहिँ त्यस्तो गाह्रो पनि केही भएन, लगाइयो। किर्तिपुरमा चाहिँ खोप लगाइसकेपछि आधा घन्टा चाहिँ हजुरहरू यहीँ रेस्ट गर्नुहोस्, त्यसपछि कार्ड लिएर जानुहोला भन्नुभयो। आधा घन्टा रेस्ट गरेपछि नै म किर्तिपुरबाट अब यहाँ नखीपोटसम्म स्कुटरमा आउँदाखेरि नै त्यस्तो गाह्रो अनुभव चाहिँ भएन, कुनै पनि असर देखिएन भनौँ मलाई चाहिँ है। अब 65 वर्ष माथिको आमा बुवाहरूले लगाउँदाखेरि पनि उहाँहरूलाई पनि केही पनि भएन भन्ने कुरा पनि सुनियो।
शिक्षकले कोरोना भाइरस विरुद्धको खोप किन लाउनुपर्छ जस्तो लाग्यो?
विभिन्न राष्ट्रहरूको उदाहरण हेर्दाखेरि पनि कति मृत्युहरू भए, त्यो हिसाबले चाहिँ आफू पनि सेफ्टी भइयो, साथै हामी अन्तर्गत रहेका हाम्रो बाबु नानीहरूलाई पनि हामीले सुरक्षित गराउन सकियो।
यो विद्यालयमा, यो स्कुलमा चाहिँ कोरोना भाइरस विरुद्ध कस्तो सावधानी अपनाएर विद्यार्थीहरूलाई पढाइरहनु भएको छ?
3जना बच्चाहरू एउटा बेन्चमा बस्थ्यो भने 2जना त्यसरी राख्न सकिन्छ। र हामीले यहाँ विद्यालय बाहिर पनि भित्तामा हामीले सेनिटाइजरहरू सेट गरेका छौँ। त्यहाँ आइसकेपछि विद्यालय आउने बित्तिकै हामी तल धारामा हातहरू पनि धोइन्छ र माथि आउँदासम्म हाम्रो हात सुकिसकेको हुन्छ। त्यसपछि हल्का सेनिटाइज गरेर नै स्कुलभित्र हामी प्रवेश गर्छौँ। र बालबालिकाहरूलाई पनि विभिन्न कक्षाहरूको भित्तामा राखिदिएको छ सेनिटाइजर, उहाँहरूले पनि सेनिटाइज गर्नुहुन्छ। र मास्कहरू मैले आफूले पनि लगाएर आउँछु, पढाउने अवधिभरि पनि मास्क लगाइन्छ नै। बालबालिकाहरूलाई पनि हामी मास्क लगाउनु नै भन्छौँ। उहाँहरूले कहिलेकाहीँ एक दुईजनाले भुलेर पनि आउनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ स्कुलबाट पनि प्रोभाइड गरिन्छ।
खोप लगाइसकेपछि पनि कक्षा कोठामा पढाउने बेला विशेष सावधानी अपनाउने गरेको कुरा बताउँदै हुनुहुन्थ्यो महालक्ष्मी माध्यमिक विद्यालय ललितपुरकी शिक्षक रश्मि बराल। सरकारले गएको माघ 14 गतेदेखि फागुन 10 गतेसम्म कोरोना भाइरस विरुद्धको पहिलो खोप लगाएकालाई भोलिदेखि दोस्रो डोजको खोप दिने बताएको छ। यसको तयारीका बारे मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग कुराकानी गरेको छु।
सरकारले माघ 14 गतेबाट सुरु गरेको खोपको अभियानमा पहिलो चरणमा पहिलो वर्ग, दोस्रो वर्ग भएर लगाउनु भएको व्यक्तिहरूलाई खोप लगाउने गरी तयारी गरेको छ। अहिलेसम्म हामीलाई पहिलो चरणको पहिलो वर्ग, दोस्रो वर्गमा लगाउनु भएको व्यक्तिहरूलाई खोप पुग्ने गरी खोप छ। त्यसपछि हामी पहिलो अभियानको अब दोस्रो चरणको विभिन्न वर्गमा लगाउनु भएको व्यक्तिहरूलाई खोप ल्याउने तयारीमा छौँ।
यो दोस्रो डोजको खोप लगाउन जाने बेलामा कुनै कागजपत्रहरू लिएर जानुपर्छ कि पर्दैन?
हामीले दोस्रो मात्रा खोप लगाउन जाँदाखेरि पहिलो मात्रा खोप लगाउने बेलामा हामीलाई एउटा कार्ड जुन दिइएको छ त्यो कार्ड अनिवार्य लिएर जानुपर्ने हुन्छ। त्यो कार्ड नभइकन हामीले कहिले कुन मितिमा कुन खोप लगायौँ त्यो केही थाहा हुँदैन। त्यही भएर त्यो कार्ड लिएर गयौँ भने हाम्रो खोप लगाउने समयावधि भएको कुरा, हामीले खोप लगाएको साँच्चै हाम्रो सिस्टममा छ कि छैन भनेर चेक गर्न मिल्ने कुरा र त्यसैका आधारमा हामीले दुईटै खोप लगाइसकेको आधार प्रमाणहरू दिने कुरा, खोप कार्ड उपलब्ध गराउने कुराहरू हुन्छ। त्यही भएर हामीले पहिले खोप लगाएको कार्डहरू अनिवार्य लिएर जानै पर्ने हुन्छ।
कोरोना भाइरस विरुद्धको यो दोस्रो डोजको खोप चाहिँ कहाँ कहाँबाट लगाउन पाइन्छ?
दोस्रो मात्राको खोप हामीले पहिलो मात्रा जुन जुन ठाउँमा लगाएका थियौँ ती ती ठाउँहरूबाट, ती ती केन्द्रबाट हामीले खोप लगाउने व्यवस्था गर्ने गरी समन्वय गरेका छौँ।
तर अहिले मन्त्रालयले निकालेकोमा चाहिँ काठमाडौँको बढी सूची छ, अस्पतालहरू नै तोकिएको छ, त्यो चाहिँ कस्तो खालको खोपको लागि हो?
जुन अहिले भेरोसेलको खोप लगाइरहेका छौँ, यो अहिलेको खोप भनेको मित्रराष्ट्र चीनबाट प्राप्त गरेको खोप, सङ्क्रमणको जोखिममा रहनुहुने, अग्रपङ्क्तिमा रहनुहुने, छिमेकी मुलुक चीन, तिब्बत व्यापार व्यवसाय, अध्ययन अध्यापन, नोकरी विभिन्न कारणले आउजाउ गर्नुपर्ने यो वर्गहरू जुन हामीले लक्षित गरेका छौँ, त्यस्तो वर्गहरूलाई लगाउनका लागि हामीले काठमाडौँ उपत्यकाभित्रका केन्द्रहरू मात्रै हामीले सार्वजनिक गरेका छौँ। यी केन्द्रहरूबाट व्यवस्थापन हुने गरी हामीले काम गरेका छौँ। यो अहिले चलिरहेको खोप अभियानका सन्दर्भमा हो। यसभन्दा पछिको खोप अभियान हामीले जुन वैशाख 7 गतेबाट गर्ने अथवा दोस्रो मात्राको खोपको कुरा गरिरहेका छौँ, त्यसका लागि खोप केन्द्रहरू हामीले पहिले खोप अभियान सञ्चालन गर्दा जहाँ जहाँबाट खोप सञ्चालन गरेका थियौँ, स्थानीय तहहरूबाट, स्थानीय अस्पताल, जिल्ला अस्पतालहरूबाट, ती ठाउँहरूबाटै हामीले खोप केन्द्रहरू सञ्चालन गर्छौँ, त्यहीँबाट खोप लगाउन पाइन्छ।
कोरोना भाइरसको सङ्क्रमण पनि निकै बढ्दो क्रममा छ। सरकारले अहिले खोपको व्यवस्थापन चाहिँ कसरी गरिराखेको छ?
सङ्क्रमणको रोकथाम अथवा सङ्क्रमणको चक्र रोक्नका लागि जुन जनस्वास्थ्यका मापदण्ड भन्छौँ हामीले, SMS भन्छौँ, जुन हाम्रो एकअर्का बिचको दूरीको कुरा, एकअर्कालाई आशंकामा राख्ने कुरा, मास्क लगाउने कुरा, हात धुने अथवा हातको सरसफाइ गर्ने कुरा, यी कुराहरूमा हामीले एकदमै कडाइका साथ संवेदनशील भएर व्यवहार गर्न पुग्यौँ भने धेरै व्यक्तिहरू सङ्क्रमित नहुनुहोस्। त्यसभन्दा बाहेक अब हामीले अस्पताल व्यवस्थापन, सङ्क्रमितहरूको चाँडो पहिचान, यी पाटोहरूमा पनि व्यवस्थापन गरिरहेको अवस्था छ। खोप ल्याएर अहिले हामीले 72% जनसङ्ख्यालाई लगाउँछौँ भनेर तयारी पनि गरिरहेको अवस्था छ। हामीले भनेअनुसार खोपहरू उपलब्ध नभइरहेको अवस्था पनि छ। हामीले आम सर्वसाधारण व्यक्तिहरू 65 वर्षदेखि मुनिका सबै व्यक्तिहरूलाई हामीले खोप लगाउने गरी, खोप प्राप्त हुने बित्तिकै हामीले सबैलाई समेट्ने गरी अगाडिको बाटोहरू तय गर्छौँ, सबैलाई लगाउँदै जान्छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी भोलिदेखि लगाइने कोरोना भाइरस विरुद्धको दोस्रो डोजको खोपका विषयमा कुराकानी गर्दै।
यो सँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। कार्यक्रम कस्तो लाग्यो? ०१-५५-५४-०८२मा फोन गरेर आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। भोलि भेट हुने नै छ। प्रकाश सुन्दास बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।